नेपालमा खेलकुद क्षेत्रले पछिल्लो समय केही फड्को मारेको छ। विगतको तुलनामा खेल क्षेत्रमा केही सकारात्मक सुधार भए पनि अझै धेरै चुनौती बाँकी छ। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय स्तरमा नेपाली खेलाडीहरूले देशको नाम चिनाउन सफल भए पनि समग्र रूपमा खेल क्षेत्र अझै पनि चुनौतीपूर्ण अवस्थामै छ। Football, cricket, volleyball, karate, taekwondo, boxing जस्ता खेलहरूमा नेपालीहरूले नेपालको नाम राखिसकेका छन्। विशेष गरेर युवाहरू खेल क्षेत्रप्रति आकर्षण हुँदै गइरहेको देख्न सकिन्छ। पछिल्लो समय स्थानीय स्तरदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा खेलकुदहरू हुँदै आइरहेको र नेपालले पनि आफ्नो प्रतिभा देखाइरहेको छ। तर कतिपय ठाउँहरूमा पर्याप्त खेल मैदान वा कभर्ड हल नहुँदा खेलाडीहरूले अभ्यास गर्न नपाएको गुनासोहरू सुनिन्छन्। यति मात्र नभएर खेल क्षेत्रमा पर्याप्त बजेट नभएका कारण खेल पूर्वाधारहरूको अभाव, प्रशिक्षकहरूको अभाव तथा आधुनिक खेल सामग्रीहरूको अभाव हुँदा खेलाडीहरूले धेरै समस्याहरू भोग्नु परेको छ। अझ ग्रामीण भेगका खेलाडीहरू अझै पनि पर्याप्त खेल मैदान नहुनाले र आवश्यक पूर्वाधारहरू नहुनाले आफ्नो प्रतिभा विकास गर्न सकेका छैनन् भने अवसरको अभाव समेत झेलिरहेका छन्।
नेपालीले सुहाउँदो खेलकुद के छ सबभन्दा पहिला त्यो चाहिँ नि सर्टिफाई गरेर त्यसलाई सेलेक्सन गर्न सक्नुपर्छ। जस्तो एसियनको कन्टेस्टमा हेर्नुहोस्, साउथ एसियनको कन्टेस्टमा हेर्नुहोस्, अब पैसैले लगानी गरेर मात्र खेलाडी बन्छ भन्ने हो भने धेरै सम्पन्न राष्ट्रहरूले फुटबल खेल्न सकेका छैन। खेलाडीले प्रोत्साहन गरेको छ, खेलाडीले केही समय आफ्नो आत्मनिर्भर हुने मौका पाउँदै जानुभएको छ। त्यसमा अब राज्यले निरन्तर प्रयास गरिरहन्छ, त्यो एकैचोटि हुने पनि होइन। अब पहिला हाम्रो नि यसो हेर्दा राज्य नै सक्षम देखिनु पर्यो, त्यसपछि खेल क्षेत्र अब अटोमेटिक विकास होला। जस्तो अहिले केही हदसम्म सुधारका योजनाहरू आएका छन्, कार्यक्रमहरू लिएर आउनु भएको छ, राज्यले नै प्रोत्साहन गरिरहेको छ।
खेल्ने खेलाडीले मात्रै इच्छा राखेर हुँदैन। परिषदले यसलाई अलि ध्यान दिएर एकाडेमीलाई विस्तार गरेर अनि खेलाडीको लागि चाहिँ के आवश्यकता पर्छ त्यो पुर्याइदिएर र मन्त्रालयले पनि यसमा अलि ध्यान दियो भने चाहिँ मेरो विचारमा खेलाडीहरू पनि बढ्छ र यसमा अलि माथि जाला जस्तो मैले देखेको छु।
खेलको प्रकृति हेरी हैन, खेलका सङ्घहरूसँग इन्टरेक्सन गरी, उहाँहरूसँग सहकार्य गरी, उहाँहरूसँग बसेर सरसल्लाह गरेर यो गेमलाई के गर्न सकिन्छ, यो गेमलाई माथि लैजान हामीले के गर्न सक्छौँ हैन, एउटा कार्यक्रम बनाउनु पर्यो सरकारले हैन। कुनै पनि कार्यक्रम नबनाएको त कुनै पनि गेम अगाडि बढ्न सक्दैन।
ग्रामीण भेगका युवाहरूमा खेलप्रतिको आकर्षण त देखिन्छ, तर उनीहरूले अवसर नपाएका कारण भने अगाडि बढ्न सकेको देखिँदैन। त्यसैले पहिले खेल अनुसार खेलाडीहरू पहिचान गरी त्यही अनुरूप उसलाई प्रशिक्षण दिने र खेलमा समावेश गरी प्रोत्साहन गरेमा खेलाडीहरूको मनोबल आफै बढ्ने देखिन्छ। त्यस्तै खेलाडीहरूलाई मासिक तलब, पुरस्कार तथा खेलपछिको भविष्य सुनिश्चित हुने गरी सामाजिक सुरक्षा कोषको व्यवस्था गर्ने, उत्कृष्ट र प्रतिभावान खेलाडीलाई आधुनिक प्रविधि र दक्ष प्रशिक्षकद्वारा प्रशिक्षणको व्यवस्था गरिदिने, खेलाडीहरूको स्वास्थ्य उपचार र खेलपछिको जीवनयापनका लागि कल्याणकारी कोषको व्यवस्था गरिदिने, खेल प्रशासनलाई पारदर्शी र उत्तरदायी बनाउने र देशभर आधुनिक र पहुँचमैत्री रङ्गशाला निर्माण गर्ने तथा राजधानी बाहिरका खेलकुद पूर्वाधारहरूको उचित मर्मत सम्भार र संरक्षणमा जोड दिने जस्ता कुराहरूमा ध्यान दिन सकेमा मात्र खेल क्षेत्रमा नेपाल अरू देशभन्दा अगाडि बढ्न सक्छ। नेपालमा प्रशस्त खेल प्रतिभा रहेकाले राज्यले दीर्घकालीन योजना बनाएर लगानी बढाउन सकेमा खेलकुद क्षेत्रले राष्ट्रिय गौरवका साथै आर्थिक विकासमा समेत योगदान पुर्याउन मद्दत गर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि दिपा नेउपाने, काठमाडौँ।